होसियार हुनुहोस्, किनभने तपाईलाई जागिर लगाउने नाममा अथवा कर्मचारी खोजिदिने नाममा जसले पनि ठग्न सक्ने अवस्था छ। नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ चन्द्र घलान। जब्स इन हेटौँडाको आजको एपिसोडको सुरुमै मैले तपाईलाई होसियार हुनुपर्ने एउटा विषयको बारेमा बताएँ। साँच्चै अहिले विभिन्न मानिसहरूले जागिर खोजिदिन्छु अथवा कर्मचारी खोजिदिन्छु भनेर मानिसहरूलाई ढाँटिरहेका र ठगिरहेका कुराहरू बाहिर आइरहेका छन् र मसम्म पनि त्यस्ता सूचनाहरू आएका छन्। कतिपय व्यक्तिहरूले जागिर लगाइदिन्छु भनेर पहिला नै पैसा लिएको अथवा कर्मचारी खोजिदिन्छु भनेर कर्मचारी लगाएको केही दिनमै पैसा खोज्ने, पैसा लिने, तर त्यस पछाडि कर्मचारीले 2 दिन पछाडि नै काम नगर्ने यस्तो अवस्था पनि देखिएको छ। त्यसैले होसियार हुनुहोस्। सुरुमै पैसा दिएर तपाईँले काम पाउनुहुन्छ कि पाउनुहुन्न यसमा सचेत हुनुपर्छ। तपाईँले काम पाइसकेपछि तपाईँले पैसा दिनु सायद स्वाभाविक हुन सक्ला, तर काम खोजिदिन्छु भनेर पहिला नै पैसा लिनेहरूबाट भने सचेत हुनुहोला। र जब्स इन हेटौँडा मेरो कुनै जब सेन्टर छैन, मैले तपाईँलाई जागिरसँग सम्बन्धित सूचनाहरू मात्रै दिने हो। मैले तपाईँलाई पैसा लिएर जागिर लगाइदिने यस्तो सुविधा, यस्तो सेवा मैले दिएको छैन। त्यसैले तपाईँले पनि मबाट पाएका सूचनाहरू भेरिफाई सम्भव भएसम्म मैले भेरिफाई गरेर सही सूचनाहरू मात्रै हाल्ने गरेको छु। त्यसैले सही सूचनाको आधारमा मात्रै तपाईँ जागिरको लागि आफैले प्रोसेस गरिदिनुहोस्, गर्नुहोला। म आफैले तपाईँको लागि जागिर खोजिदिने चाहिँ होइन। आजको श्रृङ्खलामा पनि मैले जागिरसँग सम्बन्धित विभिन्न सूचनाहरू लिएर आएको छु र ध्यान दिनुहोस्, मैले भनेका कुरा ध्यान दिएर सुन्नुहोस्। यो सूचना हेरिसकेपछि तपाईँ आफैले जागिरका लागि अप्लाई गर्ने हो। जागिर अप्लाई गरिदिन्छु भनेर तपाईँले मलाई पैसा दिनुहुँदा म लिँदा पनि लिन्न, मैले त्यस्तो काम पनि गर्दिनँ। र कसैले तपाईँलाई जागिर प्रोसेस गरिदिन्छु भनेर सुरुमै पैसा लिन्छ भने होसियार हुनुहोला। जागिर सम्बन्धी आजको यो एपिसोडमा विभिन्न सूचनाहरू छन्। यी सूचनाहरू विशेष गरी मैले हेटौँडाका स्थानीय पत्रिकाहरूबाट लिएको छु र मेरो official Facebook group jobs in Hetauda भन्ने छ, त्यो फेसबुक ग्रुप, यो फेसबुक ग्रुप मात्रै हो, अरू कुनै संस्था होइन। फेसबुक ग्रुपमा आएका सूचनाहरू मैले तपाईँलाई दिँदैछु। जागिरसँग सम्बन्धित थप जानकारीहरू कसरी लिने, कर्मचारी खोज्नको लागि के गर्ने र पोस्ट कसरी गर्ने, त्यो विषयमा म कार्यक्रमको अन्तमा भन्ने नै छु। अहिले भने जागिरसँग सम्बन्धित सूचनाबाट आजको एपिसोड सुरु गरौँ। जागिरसँग सम्बन्धित यो सूचना हामीले समृद्ध समाज राष्ट्रिय दैनिकबाट लिएका हौँ। हेटौँडाबाट प्रकाशित हुने पत्रिका हो र यहाँ दाजुभाइ बेकरीको लागि कर्मचारी आवश्यकतासँग सम्बन्धित सूचना छापिएको छ। म पढ्दैछु। हेटौँडा 4 पारिजात पथ स्थित दाजुभाइ बेकरीका लागि एकजना लेखापाल आवश्यक भएकोले इच्छुक योग्य नेपाली नागरिकले तुरुन्त सम्पर्क राख्नुहुन यो सूचना प्रकाशित गरिएको छ। शैक्षिक योग्यता व्यवस्थापन संकायले कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्छ। स्नातक उत्तीर्णलाई प्राथमिकता दिइनेछ। तलब सुविधा चाहिँ आपसी समझदारीमा तय गरिनेछ। यदि तपाईँ दाजुभाइ बेकरीमा यो लेखापालका रूपमा काम गर्न चाहनुहुन्छ भने र तपाईँको योग्यता पुग्छ भने फोन गर्नुहोला। दाजुभाइ बेकरी, हेटौँडा 4 पारिजात पथ। फोन नम्बर रहेको छ 98 453 82 869। यो नम्बरमा फोन गरेर थप जानकारी लिनुहोला। तपाईँले योसँग सम्बन्धित थप जानकारीको लागि मलाई सोध्नुभयो भने मैले दिने जानकारी चाहिँ यति मात्रै हो। त्यसैले थप जानकारीको लागि फोन नम्बरमै सम्पर्क गर्नुहोला। जागिरसँग सम्बन्धित अर्को सूचना पनि मैले समृद्ध समाज राष्ट्रिय दैनिकबाटै लिएको छु र यहाँ श्री बालज्योति माध्यमिक विद्यालय हेटौँडा 5 पिप्लेमा कर्मचारी अर्थात् शिक्षक आवश्यकता सम्बन्धी सूचना छापिएको छ र यो सूचना छापिएको मिति हो 2081 चैत्र 10 गते। विषय रहेको छ विज्ञान, नियुक्तिको प्रकार राहत अनुदान कोटा, सङ्ख्या 1 जना, तह माध्यमिक, शैक्षिक योग्यता चाहिँ विज्ञान मूल विषय लिई स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। दस्तुर चाहिँ 1500 रुपियाँ रहेको छ। तलब चाहिँ नेपाल सरकारको नियमअनुसार हुनेछ। परीक्षा लिखित, मौखिक र अन्तर्वार्ता हुनेछ। तपाईँ 21 वर्ष कटेर 40 वर्ष ननागेको हुनुपर्नेछ। 21 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ। निवेदन दिने अन्तिम मिति हो 2081 चैत्र 25 गते विद्यालय समयभित्रमा। तपाईँले पेश गर्नुपर्ने कागजातहरूमा शैक्षिक योग्यताको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हस्तलिखित निवेदन, बायोडाटा एक प्रति, स्थायी अध्यापन अनुमति पत्रको प्रतिलिपि पनि हुनुपर्नेछ। र थप जानकारीको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ श्री बालज्योति माध्यमिक विद्यालय हेटौँडा 5 पिप्ले 057 520 145मा फोन गरेर थप जानकारी लिन सक्नुहुन्छ। जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ नवोदय शिशु सदन एकाडेमीको लागि रहेको छ र यहाँ तपाईँले थप जानकारी लिन सक्नुहुन्छ। विभिन्न शिक्षकहरू आवश्यकता परेको छ, प्री प्राइमरी टिचर आवश्यकता परेको छ, प्राइमरी ग्रेड टिचर पनि आवश्यकता परेको छ, English teacher all level, science teacher all level, math teacher all level, Nepali teacher all level, social study teacher पनि अल लेभलको लागि चाहिएको छ, सोसियल क्रिएटिभ आर्ट्स टिचर पनि आवश्यकता परेको छ, जहाँ चाहिँ म्युजिक, ड्रामा, आर्ट्स, डान्स र योसँग सम्बन्धित सिकाउने टिचरहरू आवश्यकता परेको छ। थप जानकारीको लागि तपाईँ जानकारी लिन सक्नुहुन्छ फोन गरेर। नवोदय शिशु सदन इङ्ग्लिस सेकेन्डरी स्कुल रहेको छ हेटौँडा 4 कमलडाँडामा यसको अफिस तपाईँले भेटाउन सक्नुहुन्छ। यो स्कुल रहेको छ 057 5 25 940 वा 98 66 3 66 789मा तपाईँले फोन गरेर थप जानकारी लिन सक्नुहुन्छ नवोदय शिशु सदन सेकेन्डरी स्कुलमा। जब्स इन हेटौँडाको आजको एपिसोडमा मैले तपाईँलाई जागिरसँग सम्बन्धित विभिन्न सूचनाहरू राखेँ र यो सूचनाहरू तपाईँले हेरिसक्नु भएपछि तपाईँले अब थप जानकारीको लागि मलाई होइन सिधै फोन गरेर वा कार्यालयमा गएर सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ जागिरसँग सम्बन्धित सूचनाहरू अझै हेर्न चाहनुहुन्छ वा पोस्ट गर्न चाहनुहुन्छ भने तपाईँले फेसबुकमा जब्स इन हेटौँडा भन्ने फेसबुक ग्रुप खोज्नुहोला र यो ग्रुपको लिङ्क मैले यो भिडियोको तल पनि राखेको छु, यसमा क्लिक गरेर सिधै जान सक्नुहुन्छ। त्यसैगरी जब्स इन हेटौँडा फेसबुक पेज साथसाथै www.jobsinhetauda.com पनि तपाईँले जागिरसँग सम्बन्धित सूचनाहरू हेर्न सक्नुहुन्छ। अनि तपाईँले अहिले याद गर्नुभयो होला यो भिडियो अहिले प्राविधिक ज्ञान युट्युब च्यानलबाट आउँदैछ। यसअघि चाहिँ मैले व्यक्तिगत युट्युब च्यानलमा यो भिडियोहरू पोस्ट गर्ने गरेको थिएँ। अहिले तपाईँ प्राविधिक ज्ञान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्।